अकबरे खुर्सानी खेतीमा लाग्ने रोग, किरा तथा रोकथामको उपाय। अकबरे खुर्सानी क्याप्सिकम एनुअम नेपालको एक महत्त्वपूर्ण नगदे बाली हो जसले किसानहरूलाई आर्थिक रूपमा फाइदा पुर्याउँछ। यसको खेती गर्दा विभिन्न प्रकारका रोग तथा किराहरूले निकै नोक्सानी पुर्याउने गर्दछन्। यसले मात्र उत्पादन घटाउँदैन तर गुणस्तरमा पनि नकारात्मक प्रभाव पार्छ। यसले गर्दा किसानहरूलाई आर्थिक नोक्सानी बेहोर्नु पर्छ। यसैले अकबरे खुर्सानीमा लाग्ने प्रमुख रोग, किरा तथा तिनको रोकथामका उपायहरूबारे जानकारी हुनु आवश्यक छ। अकबरे खुर्सानीमा लाग्ने प्रमुख रोगहरू। 1. ड्याम्पिङ अफ। कारक जीवाणु पाइथियम साप, राइजोक्टोनिया सोलानी, फ्युजरियम साप। लक्षण: बिरुवाको आधारभाग कमजोर भएर ढल्छ। बिरुवा मात्रै उम्रने वा उम्रेपछि ढल्ने। रुखको मूल तथा आधारभागमा गाढा खैरो वा कालो धर्का देखिने। बिरुवा पहेँलो पर्ने र वृद्धि रोकिने। रोकथामका उपाय। बिउ रोप्नु अघि बिउलाई गरम पानी 50 DEGREECELSIUS मा 30 मिनेट डुबाएर उपचार गर्ने। बिउ रोप्ने माटोलाई फफुन्दनाशक जस्तै बाबिस्टिन, क्याप्टानले उपचार गर्ने। पानीको निकासीको उचित व्यवस्था गर्ने। बिरुवा घनत्व नियन्त्रण गर्ने। जैविक नियन्त्रणका लागि ट्राइकोडर्मा भिरिडी प्रयोग गर्ने। 2. Powdery mildew. कारक जीवाणु लिबेल्युला टुरिका। लक्षण: पातहरूमा सेतो पाउडर जस्तो कोटिङ्ग देखिने। पातहरू पहेँलो भएर झर्ने। फलहरू साना र विकृत हुने। बोटको वृद्धि रोकिने। रोकथामका उपाय। प्रतिरोधी किस्महरू छनौट गर्ने जस्तै क्यालिफोर्निया वन्डर, येलो वन्डर। बोटहरू बीच उचित दूरी राख्ने। सल्फर आधारित फफुन्दनाशक जस्तै कुमुलस छर्ने। निम तेल वा बेकिङ सोडा समाधान 1 चम्चा बेकिङ सोडा, 1 चम्चा तेल, 1 लिटर पानी प्रयोग गर्ने। अधिक नाइट्रोजन मल प्रयोग नगर्ने। 3. Bacterial wilt. कारक जीवाणु रल्स्टोनिया सोलानेसरम। लक्षण: बिरुवा अचानक म्लान वा पात ओइलिएर लत्रिएको हुने। पातहरू हराभरा देखिएर माथि गएर मर्ने। काटिएको डाँठबाट पहेँलो सेतो ब्याक्टेरियल तरल निस्कने। मूल प्रणाली सड्ने। रोकथामका उपाय। रोगमुक्त बिउ प्रयोग गर्ने। फसल चक्रीकरण अपनाउने। धान, मकै जस्ता बाली पछि खुर्सानी लगाउने। जैविक नियन्त्रणका लागि प्सेउडोमोनास फ्लोरेसेन्स प्रयोग गर्ने। संक्रमित बिरुवाहरू उखेलेर जलाउने वा गाड्ने। खेतको सफाई र सुधार गर्ने। 4. एन्थ्रेक्नोज। कारक जीवाणु कलेटोट्रिचम साप। लक्षण: पात, डाँठ र फलहरूमा गोलाकार खैरो वा कालो धब्बा देखिने। फलहरूमा गहिरा धन्सिएका धब्बा बन्ने। फलहरू सड्ने र गुणस्तर घट्ने। पातहरू पहेँलो भएर झर्ने। रोकथामका उपाय। रोगमुक्त बिउ प्रयोग गर्ने। फलहरू पाकेपछि तत्काल तोक्ने। म्यान्कोजेब वा क्लोरोथालोनिल जस्ता फफुन्दनाशक प्रयोग गर्ने। खेतमा पानी जम्न नदिने। संक्रमित अंशहरू हटाएर नष्ट गर्ने। 5. Leaf curl virus. कारक विभिन्न भाइरसहरू जस्तै tomato yellow leaf curl virus. लक्षण: पातहरू माथि उठेर कुचिएको देखिने। पातहरू साना र विकृत हुने। बोटको वृद्धि रोकिने। फलहरू साना र विकृत हुने वा फल्नै नहुने। रोकथामका उपाय। भाइरस फैलाउने किराहरू जस्तै सफेद मक्खी नियन्त्रण गर्ने। रोगमुक्त बिउ प्रयोग गर्ने। संक्रमित बिरुवाहरू उखेलेर नष्ट गर्ने। प्रतिरोधी किस्महरू छनौट गर्ने। खरपतवार नियन्त्रण गर्ने। अकबरे खुर्सानीमा लाग्ने प्रमुख किराहरू। 1. एफिड्स। प्रजाति माइजस पर्सिके, आफिस गोसिपाए। लक्षण: पातहरूमाथि साना हरियो, कालो वा गुलाबी किराहरू देखिने। पातहरूमाथि चिपचिपो पदार्थ हनिड्यू देखिने। पातहरू विकृत हुने वा मोटिने। भाइरस रोग फैलाउने। नियन्त्रणका उपाय। प्राकृतिक शत्रुहरू जस्तै लेडीबग, लेसविङ संरक्षण गर्ने। निम तेल वा साबुन समाधान 1 चम्चा साबुन, 1 लिटर पानी छर्ने। इमिडाक्लोप्रिड जस्ता कीटनाशक प्रयोग गर्ने। पहेँलो वा निलो रङका ट्राप प्रयोग गर्ने। खेतको वरपरकै सफाई गर्ने। 2. Fruit borer. प्रजाति हेलिकभर्पा आर्मिगेरा। लक्षण: फलहरूमा छेद देखिने। फलभित्र किराको मल देखिने। फलहरू सड्ने वा विकृत हुने। फलको गुणस्तर घट्ने। नियन्त्रणका उपाय। फेरोमोन ट्राप प्रयोग गर्ने। प्राकृतिक शत्रुहरू जस्तै ट्रिचोग्रामा वास संरक्षण गर्ने। निम आधारित कीटनाशक जस्तै निमेक्स, निम्बिसिडिन प्रयोग गर्ने। संक्रमित फलहरू एकत्रित गरेर नष्ट गर्ने। बेसिलस थुरिन्जिएन्सिस बाट प्रयोग गर्ने। 3।
थ्रिप्स। प्रजाति थ्रिप्स ट्याबासी, फ्र्याङ्कलिनिल्ला अक्सिडेन्टलिस। लक्षण: पातहरूमा चाँदीजस्तो चम्किलो धब्बा देखिने, फलहरूमा खरानी धब्बा देखिने, फुलहरू विकृत हुने वा फल्नै नहुने, पातहरू कुचिएर मोटिने। नियन्त्रणका उपाय: निलो रङका ट्राप प्रयोग गर्ने, स्पाइनोसाड जस्ता कीटनाशक प्रयोग गर्ने, खेतको वरपरकै सफाई गर्ने, पानीको फिजारी प्रयोग गरेर थ्रिप्स हटाउने, नीम तेल वा सञ्जीवनी झोल विषादी प्रयोग गर्ने। 4. व्हाइटफ्लाई। प्रजाति बेमिसिया ट्याबासी। लक्षण: पातहरू मुडाउँदा साना सेतो मक्खीहरू उड्ने, पातहरूमाथि चिपचिपो पदार्थ देखिने, पातहरू पहेँलो भएर मर्ने, भाइरस रोग फैलाउने। नियन्त्रणका उपाय: पहेँलो रङका ट्राप प्रयोग गर्ने, इमिडाक्लोप्रिड जस्ता प्रणालीगत कीटनाशक प्रयोग गर्ने, खेतको वरपरकै सफाई गर्ने, नीम आधारित कीटनाशक प्रयोग गर्ने, प्राकृतिक शत्रुहरू जस्तै एन्कार्सिया फर्मोसा संरक्षण गर्ने। 5. स्पाइडर माइट्स। प्रजाति टेट्रानाइकस अर्टिके। लक्षण: पातहरूमाथि साना पहेँला धब्बा देखिने, पातहरू तलतिर जाला जस्तो देखिने, पातहरू पहेँलो भएर झर्ने, बोटको वृद्धि रोकिने। नियन्त्रणका उपाय: पानीको फिजारी प्रयोग गर्ने, सल्फर आधारित कीटनाशक प्रयोग गर्ने, नीम तेल वा हरियो साबुन समाधान प्रयोग गर्ने, प्राकृतिक शत्रुहरू जस्तै फाइटोसिउलस पर्सिमिलिस संरक्षण गर्ने, खेतको आर्द्रता बढाउने। एकीकृत कीट व्यवस्थापन IPM का उपायहरू। 1. सांस्कृतिक नियन्त्रण। स्वस्थ र रोगमुक्त बिउ प्रयोग गर्ने, फसल चक्रीकरण अपनाउने, उचित दूरीमा बिरुवा रोप्ने, खेतको सफाई र सुधार गर्ने, समयमै खरपतवार नियन्त्रण गर्ने। 2. यान्त्रिक नियन्त्रण। किराहरू हातले उठाएर नष्ट गर्ने, पहेँलो, निलो रङका ट्राप प्रयोग गर्ने, फेरोमोन ट्राप प्रयोग गर्ने, जाल प्रयोग गरेर किराहरू पक्रने। 3. जैविक नियन्त्रण। प्राकृतिक शत्रुहरू जस्तै लेडीबग, लेसविङ, परजीवी बच्चाहरू संरक्षण गर्ने। जैविक कीटनाशक जस्तै नीम तेल, बेसिलस थुरिन्जिएन्सिस, ट्राइकोडर्मा प्रयोग गर्ने। बिरुवाको अर्क जस्तै सञ्जीवनी, डेकास्ट्र, तितेपाती प्रयोग गर्ने। 4. रासायनिक नियन्त्रण। कीटनाशकहरू अन्तिम उपायको रूपमा प्रयोग गर्ने। कीटनाशकहरू घुमाएर प्रयोग गर्ने। सिफारिस गरिएको मात्रा र समयमा प्रयोग गर्ने। सुरक्षा उपकरण, मास्क, एप्रोन, चस्मा प्रयोग गर्ने। निष्कर्ष: अकबरे खुर्सानीको खेतीमा रोग तथा किराहरूले ठूलो नोक्सानी पुर्याउन सक्छन्। यसले मात्र उत्पादन घटाउँदैन तर गुणस्तरमा पनि नकारात्मक प्रभाव पार्छ। तर उचित ज्ञान र व्यवस्थापन तकनिकहरू प्रयोग गरेर यसलाई नियन्त्रण गर्न सकिन्छ। एकीकृत कीट व्यवस्थापन IPM को अवधारणा अपनाएर रासायनिक कीटनाशकहरूको न्यूनतम प्रयोग गर्दै जैविक तथा सांस्कृतिक विधिहरू प्रयोग गर्नुपर्छ। यसले दीर्घकालीन रूपमा खेतको स्वास्थ्य र उत्पादन क्षमता बढाउन मद्दत गर्छ। किसानहरूले नियमित रूपमा बिरुवाहरूको निरीक्षण गर्नुपर्छ र समस्याको प्रारम्भिक अवस्थामै नियन्त्रण गर्नुपर्छ। यसले निकै प्रभावकारी र लागत प्रभावी हुन्छ। साथै स्थानीय कृषि विस्तार अधिकारीहरूसँग सम्पर्क गरेर नयाँ तथा प्रभावकारी प्रविधिहरूबारे जानकारी लिनुपर्छ। यसरी उचित व्यवस्थापन गरेर अकबरे खुर्सानीको खेतीबाट अधिकतम उत्पादन र आम्दानी प्राप्त गर्न सकिन्छ। केस स्टडी: अकबरे खुर्सानीमा लाग्ने रोग र किराको प्रभावी व्यवस्थापन, नेपालको उदाहरण। परिचय। यस केस स्टडीमा हामी नेपालको तराई क्षेत्र, विशेष गरी चितवन जिल्लामा अकबरे खुर्सानी खेती गर्ने किसान रामबहादुरको खेतमा लागेको फ्रुट बोरर र ब्याक्टेरियल विल्ट रोगको समस्यालाई कसरी एकीकृत कीट व्यवस्थापन IPM अपनाएर समाधान गरियो, त्यो बारे विस्तृत विश्लेषण गरिएको छ। समस्याको पहिचान। 1. फ्रुट बोरर हेलिकोभर्पा आर्मिगेरा को प्रकोप। लक्षण: फलहरूमा गोलाकार छेदहरू देखिए। फलभित्र किराको मल फ्रास देखिएर गुणस्तर घट्यो। 40% सम्म फलहरू बजारमा बेच्न अयोग्य भए। कारण: कीटनाशकको अनियमित प्रयोगले प्राकृतिक शत्रु जस्तै लेडीबग मरे। फेरोमोन ट्राप वा जैविक नियन्त्रण अपनाइएन। 2. ब्याक्टेरियल विल्ट रल्स्टोनिया सोलानेसरमको प्रकोप। लक्षण: बिरुवाहरू अचानक म्लान भएर सुक्न थाले। डाँठ काट्दा पहेँलो तरल निस्किएको देखियो। 30% बिरुवा मरेर उत्पादन घट्यो। कारण: खेतमा पानी जम्ने, जलजमा भएको। फसल चक्रीकरण नगरेर लगातार सोही खेतमा खुर्सानी लगाइएको। समाधानका चरणहरू IPM अपनाएर। चरण 1. सांस्कृतिक नियन्त्रण।
फसल चक्रीकरण, खुर्सानी पछि धान वा मकै लगाइएको। रोगमुक्त बिउ, प्रमाणित बिउ जस्तै रानी अकबरे, इलामे अकबरे प्रयोग गरियो। पानी व्यवस्थापन, खेतमा ड्रेनेज सिस्टम लगाएर पानी नजम्ने बनाइयो। चरण 2, यान्त्रिक नियन्त्रण। फ्रुट बोरर नियन्त्रण, संक्रमित फलहरू हातले टिपेर नष्ट गरियो। फेरोमोन ट्राप 5 ट्राप प्रयोग गरियो। ब्याक्टेरियल विल्ट नियन्त्रण, मरेका बिरुवाहरू उखेलेर जलाइयो। चरण 3, जैविक नियन्त्रण। फ्रुट बोररको लागि बाट ब्यासिलस थुरिङ्गिन्सिसको छिड्काव गरियो। निम तेल 2% को स्प्रे हप्तामा एक पटक गरियो। ब्याक्टेरियल विल्टको लागि ट्राइकोडर्माले उपचार गरिएको कम्पोस्ट प्रयोग गरियो। चरण 4, रासायनिक नियन्त्रण अन्तिम उपाय। फ्रुट बोररको लागि इमामेक्टिन बेन्जोएट सिफारिस गरिएको मात्रामा प्रयोग गरियो। ब्याक्टेरियल विल्टको लागि स्ट्रेप्टोमाइसिन प्लस टेट्रासाइक्लिनको स्प्रे गरियो। परिणाम। उपाय फ्रुट बोरर नियन्त्रण प्रतिशत, ब्याक्टेरियल विल्ट नियन्त्रण प्रतिशत, सांस्कृतिक 20% 30%, यान्त्रिक 40% 50%, जैविक 60% 70%, रासायनिक 80% 85%। फ्रुट बोररले गर्दा हुने नोक्सानी 40% देखि 10% मा झर्यो। ब्याक्टेरियल विल्टले मर्ने बिरुवा 30% देखि 5% मा सीमित भयो। उत्पादनमा वृद्धि, पहिले 10 क्विन्टल थियो, अहिले 20 क्विन्टल भयो। सिकाइ र सुझाव। 1. आइपिएम अपनाउनुहोस्, केवल कीटनाशकमा नभरिएर एकीकृत तरिका प्रयोग गर्ने। 2. नियमित निरीक्षण, किरा र रोगको प्रारम्भिक अवस्थामै नियन्त्रण गर्ने। 3. स्थानीय विस्तार कार्यकर्तासँग सल्लाह लिने, नयाँ प्रविधि र प्रतिरोधी किस्मको बारेमा जानकारी लिने। निष्कर्ष। यस केस स्टडीले देखाउँछ कि एकीकृत कीट व्यवस्थापन आइपिएम अपनाएर अकबरे खुर्सानीमा लाग्ने रोग र किराहरू सजिलै नियन्त्रण गर्न सकिन्छ। यसले न केवल उत्पादन बढाउँछ, तर लागत पनि घटाउँछ र पर्यावरणलाई पनि सुरक्षित राख्छ। किसानहरूको लागि सन्देश। रासायनिक कीटनाशक मात्र नभएर जैविक, सांस्कृतिक र यान्त्रिक विधिहरू समन्वय गरेर खेती गर्ने। यो केस स्टडी नेपालका अन्य किसानहरूका लागि पनि।